सामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागत हेर्नु भएन भिडियो नेपाल आउँदै गर्दा?
देखेँ मैले।
तपाईँ त सुरक्षा निकायमा पनि बसेर काम गर्नुभयो उच्च तहमा।
हो हो,
यस्तो स्वागतहरू पहिला देख्नुहुन्थ्यो पूर्व प्रधानमन्त्री विदेश उपचारका लागि भन्दा पनि जेनजी आन्दोलनपछि भागेर गएको पनि कतिपयले भन्थे। फेरि 5 वर्षपछि जुन पुनरागमन भयो 5 महिनापछि शेरबहादुर देउवाको, तपाईँलाई कस्तो लाग्यो?
5 महिना, 5 महिना।
अचम्म लाग्यो कि होइन ठिकै हो, पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे जस्तो लाग्यो कि के हो यो खास?
होइन, एउटा कुरा हामी, म त क्लियर के छु भने, मैले तपाईँहरूसँग पनि बोल्छु नि बेला बेलामा, एउटा नेपालको राजनीति इतिहासमा एउटा विशिष्ट पहिचान बनाएका व्यक्तिहरू हो के उहाँ हो, व्यक्तिहरू हो, जनताले पत्याएका व्यक्ति हो उहाँहरू, पात्रहरू हो, राजनीतिज्ञहरू हो। एउटै कन्स्टिट्युएन्सीबाट एकपटक मात्र हो र कैयौँ पटक कुनै अब्स्टेकल बिना विजय प्राप्त गरेको व्यक्तिहरू हो उहाँ। यति कार्यकर्ता, यति पदाधिकारी हुनु त कुनै आश्चर्य नै होइन। सङ्गठन उहाँहरूको बलियो छ। काङ्ग्रेस कम्युनिस्ट भनेको आजको हो र होइन, बलियो छ। उहाँहरूसँग 2-4 हजार, 8-10 हजार कार्यकर्ता त जहिले पनि हुन्छ। अब अभिभावक चुनावको बेलामा अथवा अप्ठ्यारो परेको बेलामा हाम्रै घरमा पनि अभिभावक छ भने हामी अप्ठ्यारो परेको बेलामा अभिभावकलाई सम्झिन्छौँ। एउटा काङ्ग्रेस पार्टीले फागुन 21 गतेको लागि आफ्नो अभिभावक चाहिँ खोजिरहेको थियो, पाएन। अभिभावक मत हाल्ने दिन विदेश हुनुहुन्थ्यो, उपचारको लागि होला केही होला, उहाँहरूको यहाँ हुनुहुन्थेन। काङ्ग्रेसको अवस्था हामीले देखिहाल्यौँ, सबै पार्टीको अवस्था देख्यौँ हामीले। अब यो अवस्था आउनुमा व्यक्ति पछि कुरा गर्ने हो भने देउपाज्यूको कति भूमिका रह्यो त्यो चाहिँ नि विश्लेषणको विषय छ होइन। यो अवस्था आउनुमा उहाँको भूमिका कति रह्यो। ठुलो पार्टी हो, देउपाजी मात्रै निर्णायक पात्र त होइन, त्यहाँ अन्य महानुभावहरू पनि हुनुहुन्छ। उहाँको then कति रह्यो यो अवस्था आउनमा त्यो समीक्षाको विषय छ। तर पनि अभिभावक बेपत्ता भएको अवस्थामा पनि 5 महिनापछि कता कताबाट ठ्याक्कै आज आइपुग्नुभयो। हेर्नुहोस् त, उत्साह छ त। अब के गर्ने त? अब जनता एउटा नेताको पछि आजको दिनसम्म पनि लागेकै देखियो। त्यही पार्टीमा कोही कोही कार्यकर्ता जो आज झन्डा बोकेर गए उनीहरूको घरमा हातमुख जोड्ने पनि गाह्रो होला। कोही कोही जुन व्यक्तिहरू कार्यकर्ता डेडिकेटेड हो नि उहाँहरू त, त्यसरी गएको त डेडिकेटेड हो नि। चुनावमा यहाँ बस्नु भएन, पार्टीले अभिभावक पाएन, त्यो बेला जानुभयो, चुनावको नतिजा पनि हाम्रै सामु छ। त्यति हुँदाहुँदै पनि उहाँको घरमा पनि अब यो छानबिनकै विषय हो, मैले आँखाले देखेको कुरा मात्रै बोलिरहेको छु। पैसा त्यत्रो के अरे बन्डलका बन्डल देखियो, विदेशी मुद्रा पनि देखियो। त्यो पनि आज सहभागी भएको कार्यकर्ता पदाधिकारीलाई त थाहा छ सबै त्यहाँ देखिएको थियो भनेर। त्यसकै आधारमा पक्राउ पुर्जी पनि जारी भयो, मुद्दा पनि चल्न खोज्या हो। अब त्यो प्राविधिक समस्याले गर्दा अहिले थाँतीरहेछ। अब थाहा छ त आज झन्डा बोकेर जाने कार्यकर्तालाई पनि त्यो दृश्य त देख्यो होला नि उहाँहरूले।
कतिपयले भनिरहेछन् शेरबहादुर देउवा नेपाल फर्केपछि अब नेपाली राजनीतिमा नयाँ हलचल हुन्छ, नयाँ खिचडी पाक्दैछ पनि भनिरहेछन्।
त्यही पनि
अब शेरबहादुर देउवा नै आधिकारिक कङ्ग्रेसको सभापति हो, जुन हिसाबले अदालतले बहस पनि नयाँले छेडिदियो, फेरि पुनर्ताजगी बनाइदियो बहसलाई र शेरबहादुर देउवा नेपाल आए, अब फेरि खिचडी पाक्दैछ।
होइन, पार्टी सभापति बनाउने नबनाउने त्यो उहाँहरूको पार्टीले डिसिसन गर्ने कुरा हो,
अब त अदालतमा पुग्यो त्यो कुरा।
अदालतमा पुगिसकेको छ होइन। जे होस् न, उहाँकै पार्टी को हो यो कुरा, अन्दरुनी प्रब्लम उहाँहरूको हो होइन। भोलि अदालतको जे आउला निर्णय, उता आउला निर्णय, यहाँ आउला निर्णय, आखिर उहाँहरू त आजको दिनसम्म नि एउटै हो नि त। भोलि के थाहा छुट्टिएरै बस्नु होला भन्ने पनि त छैन नि त। म एउटा शुभचिन्तक, एउटा अलिकति राजनीति पढेको व्यक्तिले पनि मेरो त के भनाइ छ भने उहाँहरू फुट्न हुन्न। हेर्नुहोस्, कुनै हालतमा पनि फुट्न हुन्न। मुलुकलाई चाहिन्छ दह्रो पोलिटिकल पार्टी चाहिन्छ, त्यो पनि अहिलेको बेला दह्रो प्रतिपक्ष चाहिन्छ। फुट्न हुन्न उहाँहरू कुनै हालतमा पनि, होइन। त्यो अब कोर्टको क्षेत्राधिकारभित्र छ, होइन, अहिले नबोलौँ हामी है। अब तर जहाँसम्म तपाईँले खिचडीको कुरा गर्नुभयो, खिचडी पाक्नु र पकाउनु धेरै फरक हो नि त। खिचडी पकाउने त जनता होला नि त, कसैको घरमा खिचडी पाक्ला त्यो बेग्लै कुरा हो, तर चाहिँ नि जनता त निर्णायक होला नि त भोलिका दिनमा। उहाँहरू ठिक छ, पार्टीमा स्थायित्व होला, उहाँको पार्टीको बागडोर पनि सम्हाल्न सक्नु होला परिस्थितिले साथ दियो भने, तर अब उहाँहरूको सक्रिय चुनावी राजनीतिमा त जनता त उहाँहरूको पक्षमा हुनैपर्छ। अहिले मन बनाइसकेका छैनन्। शेरबहादुर देउपाजीकै नेतृत्वमा हामी अब शासित हुनुपर्छ, हामी स्वीकार्य छौँ भन्ने मनस्थिति नबनाएका मतदाताहरू लाखौँ छन् अहिले। किन गयो 50 लाखभन्दा बढी मत उता? भर्खर भर्खर 3-4 वर्ष अगाडि मात्रै पार्टीको आकार ग्रहण गरेको पार्टीले 50 लाखभन्दा कति लाख ल्याएर ट्याक्कै भन्नु त 52 लाख, 52 लाख मत बढी ल्याएको पार्टी त बन्यो त त्यो।
52 लाख।
हामी कतिमा सीमित छौँ हामी सबलाई थाहा छ। भनेपछि जनतै रहेछ क्या सबैभन्दा ठुलो कुरो। हेर्दै जाउँ, उहाँहरू अब जनताको परीक्षणमा फेरि आउनु भएको छ। पहिलो कुरो त कोर्टकै डिसिजन आउनु छ, त्यसपछि सक्रिय राजनीतिमा उहाँहरू आउनु भएपछि
भोलि उहाँहरूको भेला छ, उहाँ प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै हुनुहुन्छ शेरबहादुर देउवाले।
यही हुन्छ के अरे, यही सुकेधारामा होइन निराकरण।
हो, अब राज संस्था हिन्दू राष्ट्रको विषय पनि अगाडि ल्याउने सम्भवतः कङ्ग्रेसको तयारी छ। शशाङ्क कोइराला त्यसको नेतृत्व गर्ने भन्ने कुरा आइरहेछ, सम्भावना छ।
राजाको पक्षमा त अहिले जनमत पनि बनिरहेछ नि त, धेरै धेरै ठुलो जनमत चाहिँ बनिरहेछ।
शेरबहादुर देउवा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आयो भने फेरि उदाउन सक्छ कङ्ग्रेस कि के हो यो खास?
त्यही राज संस्थाले उहाँलाई के गरेन भन्नुहोस् न,
प्रधानमन्त्री पनि बनायो, प्रधानमन्त्रीबाट हटायो भने हो
असक्षम प्रधानमन्त्री भनेर पनि हटायो। हटाएको केही समयपछि राति सुतिरहेको बेलामा त्यो बेलाको विशेष त्यो उसले के अरे आयोगले, म पनि साक्षी छु त्यो बेला राति म पनि साक्षी छु कि, हेर्नुहोस् ल्यायो भनेपछि राज
समात्यो भने ए शेरबहादुर देउवालाई त्यति बेला असक्षम प्रधानमन्त्री भनेर हटाएर जुन पक्राउ गरेको थियो भ्रष्टाचारको विषयमा, त्यति बेला तपाईँ पनि साँची हुनुहुन्थ्यो भन्नाले तपाईँ पनि जानुभएको थियो पक्राउ गर्न।
हो जुन ठाउँमा उहाँलाई राखेको म त्यही ठाउँको जिल्ला प्रहरी प्रमुख थिएँ, म त्यही ठाउँको जिल्ला प्रहरी प्रमुख थिएँ। म त त्यो आयोगमा चाहिँ नि गइराख्नु पर्थ्यो नि त, बैठक हुन्थ्यो, गइराख्नु पर्थ्यो। हाम्रो प्रहरी मभन्दा सिनियर हुनुहुन्थ्यो त्यहाँ, सरहरू मभन्दा सिनियर उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले खोज्नुहुन्थ्यो, जानु पर्थ्यो नि त। आज कहाँ रेड गर्ने, आज कसलाई ल्याउने भन्ने त त्यहाँ त पल पल डिसिजन चाहिँ नि हुन्थ्यो नि त, होइन। म पनि साक्षी छु है। भनेपछि अब तपाईँको के अरे अब उहाँले यो विषयलाई, यो राजतन्त्रको विषयलाई होइन, राज संस्थाको विषयलाई मेन कुरो शेरबहादुर देउवाजीले कुन रूपमा लिनुहुन्छ। हुन त समय हो, राजनीतिमा कुनै पनि कुरा निषेध त हुँदैन, जहिले पनि निषेध गरिएका विषय पनि विकल्प बनेर प्रस्तुत हुने हाम्रो देशमा चाहिने त्यो अभ्यास पनि छ होइन। यो अहिले राज संस्थाको कुरो चाहिँ नि उहाँको मुखबाट पनि उठ्यो भने पनि म त आश्चर्य मान्दिनँ।
त्यो सम्भावना छ अब फेरि पुराना दलहरू राज संस्था बोक्न सक्ने, कङ्ग्रेस एमाले लगायतका दलहरूले।
सम्भावना कम छ, सबैको सम्भावना कम छ। खै त अलिअलि सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, अहिलेको बहालवाला प्रधानमन्त्रीज्यूको विगतका अभिव्यक्तिहरू हामी सुन्थ्यौँ, लिखित रूपमा जुन आउँथ्यो नि, स्ट्याटसहरू आउँथ्यो, त्यही पार्टीका पनि अहिले सांसद पनि हुनुभएको छ, उहाँहरूको मुखबाट पनि यो संस्थाको बारेमा कुराहरू आउँथ्यो। तर अब त्यसमा चाहिँ नि केही समय अगाडि प्रधानमन्त्रीज्यूले तत्कालको लागि पूर्ण विरामै लगाइदिनु भयो, फेरि हो कि होइन, पूर्ण विरामै लगाइदिनु भयो। अब आजको डेट छ, भोलि त म त भन्न सक्दिनँ। नेपाली जनताको विचार, सोच, दृष्टिकोणले कुन बेला के आकार लिन्छ त्यो कसैले पनि बुझ्न सक्दैन, होइन? हामीले बुझ्न सक्दैनौँ। कहिले कचौरामा गएर बसिदिन्छ, कहिले अङ्खराको आकार लिइदिन्छ, कहिले के आकार लिइदिन्छ थाहा छैन। त्यसले गर्दा प्रधानमन्त्रीज्यूले त यो संस्थाको बारेमा त पूर्ण विरामै लिइदिनु भयो अस्ति, होइन? अभिव्यक्ति आयो।
हो, शशाङ्क कोइराला त को अभिव्यक्ति हेर्ने भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा सकारात्मक देखिन्छन् उनी त।
हो, मैले पनि देख्छु। अब उहाँहरू हेर्नुहोस्, एउटा
हिजो अस्ति मात्रैको अभिव्यक्ति पनि उनको सकारात्मक छ।
मैले अघि पनि भने नि तपाईँलाई, कुनै पनि कुरामा नेपालमा निषेधको राजनीति हुँदैन। हिजो निषेध गरिएको सब्जेक्ट, होइन, निषेध गरिएको विषय आज चाहिँ नि तपाईँको विकल्प भएर पनि उदाउन सक्छ।
तपाईँले भन्नेअनुसार अब नेपालमा राज संस्था चाहिँ निषेध गरेर जान सक्ने विषय बन्दैन, या त्यो परिस्थिति छैन, त्यसलाई पनि कोही न कोही स्पेस दिनपर्छ या बहसमा ल्याउनुपर्छ भन्ने कुरा हो।
त्यो हेर्नुहोस्, मैले
अब त जसरी आजसम्म नि त्यस 18 वर्षसम्म निषेध गरियो, अब त सम्भव छैन त्यसरी नै जान।
होइन, तपाईँ जनता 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 चाहिँ नि सर्वोपरि होइन भने जनताले त्यो कुरोको चाहिँ नि माग भोलि भोलि सर्वत्र गर्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ त? अहिले यत्रा यत्रा चाहिँ नि सङ्गठन बलियो भएका पार्टीहरूलाई छोडेर त अहिले नयाँ जनमतले त नयाँलाई चाहिँ नि अप्नायो नि त। आखिर हुँदो रहेछ त, जनताले एउटा मुड बनाइसकेपछि जे पनि हुन सक्ने रहेछ नि त देशमा त, होइन? अब अहिले उहाँहरूको पार्टीको बिचमा यो एकता, अब बिचमा त अब अलिकति के हो के हो जस्तो वातावरण पनि हामीले सुन्छौँ, देख्छौँ, होइन? आफै आफै सरकार आफै विपक्षी, यो त नौलो अभ्यास हो नि त, होइन र?
ए राजसभाले नयाँ अभ्यास गरिरहेछ फेरि,
हुन्छ विरोध होइन। त्यो मैले कुन अर्थमा भने यो नयाँ देखियो नि त। तपाईँकै सरकार छ, तपाईँ नै सरकारमा हुनुहुन्छ, तपाईँ नै विपक्षीको भूमिकामा हुनुहुन्छ, विरोध गरिरहेछन्।
हो, विरोध गरिरहेछन्
फेरि
फेरि जनजीविकाको सरोकारमा विरोध गर्नु फेरि स्वाभाविक पनि होला, किनकि जनताले ग्यास पाइराखेनन् फेरि।
हो, मैले बोल्नै लागेको त्यही हो कि जनजीविकाको सवालमा सरकारमाथि हिजोको सरकार हुँदा पनि त, पुराना दलको सरकार हुँदा पनि हिजोका सांसदहरूले त बोलेकै हो नि।
हो,
त्यो कुरामा बोल्नु ठिक छ। अहिले पनि राजसभाका सांसदहरूले महँगाईको बारेमा बोलेको छ, भनिदिनुहोस् न ल। ल हो
बोले छैनन्। त्यही ग्यास अभावको एउटा विषय एक दुईजनाले बोले, नत्र अरू विषय बोले छैनन्।
हो, हेर्नुहोस् त,
अरू विषय कालो चस्मामा गएर अड्किरहन् उनीहरू फेरि।
हो, यही विडम्बना छ, यही विडम्बना छ।
कालो चस्मा र कालो प्यान्ट लाउनु भएन अरे के हो खास
जनताको माग चाहिँ नि एकातिर छ, हामी सबै केमा गएर अड्या छौँ? तपाईँले भने जस्तो कालो चस्मामा गएर।
कालो चस्मा?
महँगाईको विषयमा एकजनाले बोलेको छ, ग्यासको बारेमा त
प्रधानमन्त्रीले कालो चस्मा लाउनु र नलाउनु र त्यति धेरै फरक पर्छ र प्रधानमन्त्रीको मन सफा छ भने
होइन, होइन, अन्य ठाउँमा त ठिक छ, केही छैन। तर संसदको मर्यादा चाहिँ नि मेन्टेन गर्न खोज्नुभयो कि सभासद के अरे सभामुखज्यूले।
सभामुखले
त्यसमा त हामीले त के भन्ने र, होइन? संसदको होइन, मलाई ठिकै लाग्छ।
त्यो ठिकै हो होइन?
अब त्यो एक घन्टा दुई होइन, अब प्रधानमन्त्रीज्यू भनेको त 2-4 घन्टै त त्यहाँ बस्न त भ्याउनुहुन्न नि त, एकछिनलाई जानुहुन्छ, अब खोलेरै जानु होला नि त, होइन?
ड्रेस कोड हुनु पनि ठिकै हो एउटा औपचारिक ठाउँमा। अब
एउटा संसदले बनाएको एउटा उसँग त हामी सबै होइन, अब प्रधानमन्त्रीदेखि
त्यो माथि उहाँको आँखामा प्रब्लम छ भने अरू खाले चस्मा लाउनु त पाउनुभयो उहाँले, ब्ल्याक चस्मा मात्रै नलाउनु रोक्या हो।
हो त्यो त हो ठिक छ। अब संसदको चाहिँ नि मर्यादा पक्कै पनि सबैले राख्नुहुन्छ होला, होइन? त्यो तर महँगाईको विषयमा को बोलेको छ खोइ भन्नुहोस् न। मलाई तपाईँकै मुखमाबाट सुने, बोलेकै छैनन् कोही पनि। एउटा हो ग्यासको बारेमा एक दुईजना सांसदले त्यो
बोले। अरू महँगाईको विषयमा विपक्षी दलहरूले आवाज उठाउनु स्वाभाविक हो, सत्ता पक्षकाले उठाइरहेको छैनन्।
छैन, कसैले पनि उठाएको छैन। यति चुलो चाहिँ नि महँगो छ, हेर्नुहोस्, यति चुलो महँगो छ भन्ने साध्य छैन भने
हो, 4 महिना अगाडिको महँगाई र अहिलेको महँगाई तुलना गर्न नसकिने भइसक्यो।
कति सजिलो छ हेर्नु त भन्न। हर्मुज बन्द होइन, स्ट्रेट अफ हर्मुजको कारणले गर्दा सजिलो छ बोल्न, एकदम सजिलो छ हेर्नुहोस् है।
हो,
यहाँ त धेरै खाद्यान्नहरू त पहिले एक वर्षदेखि स्टकमा रहेका खाद्यान्नहरू छन् भन्ने मैले सुनेको छु, त्यसको पनि मूल्य वृद्धि छ हेर्नुहोस् त। चौतर्फी लुटेका छन् यी व्यापारीहरूले पनि, देखेका छन्।
दुई तिहाईको सरकारले पनि किन तल आउन सकेन फेरि?
हजुर,
यो दुई तिहाईको सरकार छ, एक्सन मिनिस्टर भनिन्छ फेरि गृहमन्त्रीलाई, के हो खास?
यो सरकारबाट आश छ के? यो सरकारबाट आश छ।
किन कालोबजारी रोक्न सकेन?
तर आपूर्ति मन्त्री को हुनुहुन्छ म त चिन्दिनँ, को हुनुहुन्छ? एक दुईजना, दुई चार दुईजना महिला मन्त्री र दुई तिनजना पुरुष मन्त्रीहरूको नाम त सबैको जिब्रोमा अटाएको छ, अरू को छन् को छन् थाहा नै छैन।
गौरीजी हुनुहुन्छ, गौरी यादव भन्ने, उहाँ असक्षम भए त प्रधानमन्त्री हटाउनु पाउँछन् नि त।
अब उहाँले के गर्ने, उहाँले के गर्ने? मैले सुनेको कहाँसम्म सही हो, ग्यास तपाईँ कहाँ पुऱ्याइदिउँ भनेर व्यक्ति पछि फोन गर्दै हुनुहुन्छ अरे, हो उहाँ नै हो?
हो हो हो,
मलाई थाहा, मैले उहाँहरूबाटै सुनेको यो।
त्यहाँ कर्मचारीले पनि फोन गरिरहन्, मन्त्रीले पनि फोन गरिरहेछन्, फेरि ग्यास छैन।
ल हेर्नु, अब त्यो ठाउँमा त अहिलेको बेला के झ्याप झ्याप चाहिँ नि तपाईँको त्यो छापा मार्ने के कालाबजारीहरूकोमा हेर्नु त त्यो,
तपाईँलाई ग्यास चाहियो भने मन्त्रीलाई फोन गर्न पर्ने भयो, 3 करोडले कसरी फोन गर्ने त?
ल हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। हेर्नुहोस् त, तपाईँ भन्नुहोस् न, तपाईँको बारीमा 7 रुपियाँ पर्छ कुनै वस्तुलाई, तपाईँले उत्पादन गर्नुभएको छ वस्तु, तपाईँले 7 रुपियाँ पाउनुहुन्छ, बजारमा 70 रुपियाँमा पनि तपाईँले पाउनुहुन्न। हेर्ने कसले? हिजोकै संरक्षण प्राप्त गरेका व्यापारी भन्यौँ हामीले, अहिले त हिजो त संरक्षण दिने त सत्तामा त हुनुहुन्न नि, अहिले को छ त तिनीहरूको संरक्षक कस्तो, कसले चाहिँ नि दिइरहेछ त?
छैनन्।
त्यो पनि गहन विषय हो के कमलजी, हो कि होइन?
हो, प्रधानमन्त्रीले एक्लै भए भनिरहेछन् नि, यो के हो साँच्चै एक्लै भयो कि के हो? अनि प्रधानमन्त्रीले असक्षम मन्त्रीलाई त हटाउनु पनि सक्थ्यो, फेरि किन मुखदर्शक भएर बसिरहन्?
अब एउटा कुरो होइन, प्रधानमन्त्रीको अधिकार हो त्यो, होइन, हटाउन सक्नुहुन्छ।
हो,
अब पार्टीप्रति उत्तरदायी हुन्छ नि त, जुन सरकारको, जुन पार्टीको सरकार हो ऊ त प्राइम मिनिस्टर मन्त्री परिषद त पार्टीप्रति चाहिँ उत्तरदायी हुने हो नि त।
तर बालेन शाहलाई राजसभाप्रति उत्तरदायी भौ तिमी भनेर मत त हालेका छैनन् जनताले। बालेन शाह प्रधानमन्त्री हुने भनेर हालेका हुन्
त्यो त होइन, त्यो त्यसको लागि त उहाँले एकल निर्णय गर्ने हो भने त
जनताले मत त राजसभालाई मत हालेका छैनन् नि त, बालेन शाह प्रधानमन्त्री हुने हिसाबले मत हालेका हुन्।
आफै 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 सिङ्गल। ए बाबा, म त्यही त भन्दैछु, म त्यही भन्दैछु
किन डराइरहन् बालेन शाह?
त। अहिले त बालेन शाह एउटा कुरो, रविजीको प्रारम्भिक यात्रा बिचमा उहाँ गएर मिल्नुभयो हो, दुईजनाकै योगदान मैले देख्छु।
हो
पार्टीले प्रधानमन्त्रीको जो रूपमा उहाँलाई अगाडि सार्यो, अनि पार्टीप्रति उत्तरदायी हुने कि नहुने त पिएम भनेपछि पार्टीसँग समन्वय गरेर हिँड्नुपर्ने होला।
हो,
अब दुईजना पार्टी सभापतिज्यू र उहाँको कुरा विचार मिल्नु पर्यो कि अब मिल्नु पर्यो।
अहिले मिलिराखेन भनेपछि।
खोइ अब के हो, नभए त अब
तर यो कालोबजारी रोक्न, यी समस्याहरू समाधान गर्न त पक्कै पनि रवि लामिछानेले रोकिरहेको छैनन् होला। रोकिरहेछन् भने पनि प्रधानमन्त्रीले त खुलेर भन्नु पऱ्यो नि त, मलाई रोकिरहन्, म काम गर्न यसरी सक्दिनँ या गर्दिनँ, बरु सत्तै छोडिदिन्छु, मलाई जनताले प्रधानमन्त्रीको रूपमा मत हालेका हुन्, मैले पनि मेरा कार्यकर्ता भनेर संरक्षण गरेँ भने त एमाले कङ्ग्रेस माओवादीमा ममा के फरक भयो भनेर भन्न सक्नु पऱ्यो नि त प्रधानमन्त्री बालेन शाहले त।
हो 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 नै पर्छ। बिचमा हेर्नुहोस्, उहाँहरूको आन्तरिक कुरा कसरी हुन्छ त्यो त तपाईँ म बाहिर बसेर त के थाहा पाउँ, तर
रविको प्रेसरमा छन् अहिले प्रधानमन्त्री बालेन शाह, सरासर बुझ त के के हो यिनको पर्फर्मेन्स देखेन खास।
होइन,
प्रधानमन्त्री बालेन शाहको पर्फर्मेन्स त्यो 52 लाख मतको प्रधानमन्त्रीको पर्फर्मेन्स 4 महिनामा हेर्नु त
एउटा कुरो प्रधानमन्त्रीले चाह्यो भने त सबै चिज होइन उहाँमै निहित छ नि त, सबै चिज छ नि त, सबै छ नि त, उहाँमै निहित छ नि त।
हो छ, त्यो माथि 52 लाख मत ल्याएको प्रधानमन्त्री हो,
अहिले महँगाई चाहिँ नि रोक्न नसकेको कारणले गर्दा मन्त्रीलाई चाहिँ नि उहाँले यही बेला फायर गरेर एकदमै ड्यासिङ एउटा पर्सनालिटी ल्याइदिनु भयो भने
बर्खास्त गर्न सक्नुहुन्छ हो। एकछिनलाई उहाँले चाहिँ होल्ड गर्न सक्नुहुन्छ, होल्ड गरेर प्रहरीलाई के हो यो सबै छापा मार भन्न सक्नुहुन्छ त उहाँले त।
सक्नुहुन्छ, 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 सक्नुहुन्छ। प्रहरी जहाँ तहीँ प्रहरीलाई नै तपाईँ लाई अगाडि सार्नुभयो भने होइन, प्रहरी चाहिँ नि आलोचित हुन्छ कि प्रहरीलाई त्यसै पनि हिजो त तपाईँलाई थाहा छ उसले गर्नु नहुने काम पनि प्रहरीलाई जुन ऐन नियमले जुन जुन कुरा गर भनेर बाँधिदिएको छ नि त्योभन्दा बाहिरको हजारभन्दा बढी काम गर्छ क्या प्रहरीले। त्यही भएर त ऊ त प्रहरीप्रति सबै आलोचित हुने, प्रहरीलाई चाहिँ नि के अरे ऊ गर्ने, सडकमा प्रहरीसँग चाहिँ नि लड्न आउने, प्रहरीलाई चाहिँ नि हातपात गर्ने, त्यही भएर पनि हो कि। किनभने प्रहरीलाई ऐन कानुनले तोकिएको विषयभन्दा पनि बाहिर गएर काम गरे।
ए सरकारले बढी काम लगायो,
प्रहरी भन्ने प्रहरी सङ्गठनले चाहिँ नि यो के अरे नगरपालिकाले नउठाएको हो फोहोर प्रहरीले उठाउने हो।
त्यो त उठायो हो,
आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि त तपाईँको प्रहरीले नै चाहिँ नि गाडी लगेर उठाएको होइन भने
सशस्त्रसम्मले सहयोग गर्यो।
हो, 5 वर्ष अगाडि हो यो, हो कि होइन?
हो
अनि तपाईँ चाहिँ नि प्रहरीलाई को कार्यक्षेत्रभन्दा बाहिरको काम चाहिँ नि अराउनुहुन्छ, अनि प्रहरीप्रति रुष्ट हुने पनि त्यही कारण हो। मैले भने उहाँले आफ्नो मातहतको मन्त्रीले यदि यो बेला त चाहिँ नि तपाईँको उद्योग वाणिज्य आपूर्ति नै हो क्या यो व्यापार होइन, यो हेर्ने एउटा राम्रो ड्यासिङ चाहिँ नि व्यक्ति ल्याएर त्यहाँ राख्नुपर्छ कि।
हो हो।
हेर्नुहोस्, किनभने यति महँगाई छ, तपाईँलाई त थाहा छ नि कति महँगाई छ। हेर्नुहोस् त त्यो बिहान
किन अहिलेका मन्त्रीहरू अरूको पनि हेर्ने भने पर्फर्मेन्स ओहो यसको चाहिँ हो है भन्ने देखिएन।
हजुर
सोभिता लगायतका कानुन मन्त्री जसलाई आशा पनि गरिरहेको थियो, अघिल्लोचोटि सांसद पनि थिइन्, कानुन पढेकी, अझ राष्ट्रवादीले भन्थे जान्नेलाई छान्ने, विषय विज्ञलाई मन्त्री बनाउने भन्थे।
छैन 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 होइन बरु
कानुनै पढेको मान्छेलाई कानुन मन्त्री बनाछन्, अर्थ नै पढेको मान्छे भयङ्करै अर्थशास्त्री भनेकोलाई अर्थमन्त्री बनाछन्। तर पर्फर्मेन्स हेर्ने भने हिजोको जति पनि छैन।
होइन, तर एउटा तपाईँ कमलजी, मैले सेयर मार्केट
हेर्नु न, सेयर मार्केट डामाडोल छ। विष्णु पौडेलले जतिको पनि अर्थतन्त्र चलायमान बनाउन सकेनन् अहिलेकाल झन् उनी 8 पढेकाले जति गर्न सकेनन् पिएचडी होल्डरले।
अर्थतन्त्र
के हो खास यो?
अर्थ मन्त्रालयको विषयमा त धेरै प्रश्न चिन्हहरू आउन थाले। खोइ म त अर्थशास्त्रको विद्यार्थी पनि होइन, म त बुझ्दिनँ है, तर अर्थ मन्त्रालयको बारेमा धेरै चाहिँ नि कम्प्लेनहरू आउन थाले।
उहाँ साँच्चीकै पिएचडी गर्नुभएको होइन कि होइन भन्ने पनि आशंका हुन लागे।
किन होला त? अब एउटा कुरो के हो भन्छ उहाँ होइन, उहाँहरूको अध्ययन जुन देशमा अध्ययन गर्नुभयो नि त्यो देशको अर्थनीतिको लागि ठिक होला के, यहाँ मेलै खान्न होला, यहाँ कहाँबाट होला त?
के हो खास? नेपालको लागि ठिक नहोला कि?
त्यो जुन देशमा पढ्नुभयो ती देशहरूको लागि, ती देशमा त के छ, ट्याक्सबाटै चल्ने देशहरू हुन् नि त उनीहरू त।
हो हो।
अब यो सम्भव छ यहाँ यो मुलुकमा ट्याक्स नै थोपारेर चाहिँ नि शासन सत्ता चलाउँछु भन्ने सोच राखेर हुन्छ भने उहाँको अध्ययन त्यो देशकै लागि मात्र होला, उपयुक्त होला। उहाँको विद्वता हाम्रो लागि अलिक बढी भयो कि जस्तो पनि लाग्यो।
भनेपछि उहाँ जहाँ पढ्नु भएको छ उतै गएर गर्दा ठिक भयो।
अब उहाँको नामको अगाडि त एउटा अब के अरे पद त जोडिहाल्यो नि, एउटा राम्रै पूर्व अर्थमन्त्री भन्ने बित्तिकै त्यहाँ त विदेशी सङ्घ संस्थामा त राम्रैसँग, हुन त अर्थमन्त्रीज्यूले आफैले पनि विगतमा लामो समयदेखि ठुलो पहिचान त्यहाँ बनाउनु भएको छ, वर्ल्ड ब्याङ्क लगायत।
हो, त्यो विदेशमा जाने सङ्घ संस्था राम्रैसँग काम गर्दा राम्रो भयो। हो।
अर्थमन्त्री भूपू रिटायर के अरे ऊ अर्थमन्त्री भन्ने बित्तिकै
अर्थमन्त्री स्वर्णिम राजीनामा दिएर मार्ग प्रशस्त गर्दा देशको लागि हित हुने भयो।
खै अब यो त हेर्नुहोस्, यो त अब यो त
सामान्यतया बुझ्दा किन उहाँले अर्थतन्त्रै सुधार गर्न नसकेपछि त केवल नेपाली जनताले तिरेको कर मात्रै खान, तलब मात्रै खान त उहाँले यहाँभन्दा बढी तलब पाउनुहुन्छ।
नै प्रशस्त उहाँको
सम्भावना त छ नि त, योग्यता त।
योग्यता र हामीले नै उहाँको
त्यो देशको लागि पनि हित, उहाँलाई पनि हित। विदेशी संस्थामा काम गर्दा ठिक होइन,
योग्यता र नेपाली जनताको सोचको विपरीत ठ्याक्क काम भयो कि
त्यो मिलेन कि म्याचिङ भएन।
मिलेन। त्यही भएर किनभने यो त म त माध्यम भए हो, म त जम्मै न्युजहरू सुनेर तपाईँ बोल्नुहुन्छ, ऊ बोल्नुहुन्छ, ऊ बोल्नुहुन्छ,
हो। उहाँको विज्ञता नेपालको लागि बढी भयो भनेर बुझौँ न, उहाँलाई किन अपमान गर्ने?
बढी हो, करेक्ट। मैले भन्नु खोजेको त्यही हो, बढी भयो जस्तो लाग्छ मलाई, अब बढी भयो जस्तो लाग्छ।
नेपालका लागि बढी भयो के। अरू मन्त्रीहरूको पनि त्यस्तै देखिन्छ फेरि, के हो जान्नेलाई छान्ने भन्थे चुनाव ताका फेरि।
नै हेर्नुहोस्, एउटा कुरो मैले भने नि, अब एउटा गृहमन्त्रीज्यू सुदन गुरुङज्यू देशको गृहमन्त्री हो है भनेर चिन्छन् सबैले, भौतिक पूर्वाधार मन्त्री
हो। उहाँको पनि ड्रेस कोडको विषयमा फेरि प्रश्न चिन्ह खडा गर्छन्।
छ त्यो
उहाँ प्राइभेट गाडी चढेर हिँड्नुहुन्छ, आफै चलाउनुहुन्छ, कपडा जे मन लाग्यो त्यही लाउनुहुन्छ, यस्तो हुन्छ। आफै कुकुर डोलाउँदै सीमा सीमामा हिँड्न मिल्छ गृहमन्त्री?
होइन होइन हुँदैन हुँदैन। त्यो हेर्नु, एउटा कुरो त्यो गम्भीर हो, प्रहरीको कुकुरलाई प्रहरीको ह्यान्डलरले नै ह्यान्डल गर्न दिनुपर्छ।
हो
हेर्नुहोस्, उसलाई त्यो अरूले छुन हुन्न साँच्चै। हेर्नुहोस् है, म चाहिँ नि प्रहरीमा हुँदा
हो। यो सुरक्षा निकायका मान्छेहरू पनि किन त्यो यो त जिम्मेवारी विहीनता हो नि त। गृहमन्त्रीले भने पनि तपाईँले यो पाउनुहुन्न है, किन रोक्न सक्दैनन्?
हुन्न हुन्न भन्नुपर्छ। हो हो, होइन,
किन यो चाकडी बात चाहिँ अलि नेपालमा अलिक बढी हो के हो यो खास?
उनीहरू डग ह्यान्डलर प्रति उनीहरूलाई चिन्छ के डगले
हो। प्रहरी प्रमुखले त भन्न सक्नु पर्यो नि त तपाईँको यो ड्युटी होइन भनेर,
पर्छ। होइन, त्यो त्यसरी भन्ने होइन, त्यसरी भन्ने होइन।
होइन आग्रहताका साथ।
मन्त्रीज्यू, यो कुकुरहरू चाहिँ नि हामीले पनि छुँदैनौँ, ह्यान्डलरले मात्रै हो, नभए यिनीहरूको चाहिँ नि त्यो जुन क्षमता छ नि अनुसन्धानको, त्यो त्यसमा असर पर्छ भनेर बोलिदिनु पर्छ।
हो
किनभने गृहमन्त्रीहरूलाई त थाहा हुन्न नि त्यो कुरा थाहा हुन्न।
हो,
त्यति भनिसकेपछि त उहाँले त सुन्नुहुन्न नि त।
उहाँहरूलाई राम्रै देख्नुहुन्छ अनि यसो डुलाउन रहर पनि हुन्छ नि, घरमा कुकुर पाल्दा कोही डग लभर हुन्छन्।
हो हो। अब जहाँसम्म तपाईँले ड्रेस कोडको कुरा गर्नुभयो, मन्त्रालय नै गृह हो, कबडमा काम गर्नुपर्छ, के गर्नुहुन्छ अब?
हो
राष्ट्रिय समारोहहरूमा त मैले त चाहिँ गृहमन्त्रीजीलाई त पुरा राष्ट्रिय पोसाकमै आएको देखाएको छु है, त्यो त मेन्टेन छ है उहाँको।
हो हो।
अब पदै गृहमन्त्री छ, के गर्नुहुन्छ? पुलिसले कहाँ के गर्दैछ, यिनीहरूको समस्या के छ, कसरी बस्या छ भन्ने गोप्य रूपले बुझ्नको पनि त छदम भेष बनाएर जानु पर्यो नि त। पदै त्यही छ, के गर्नुहुन्छ त अब? हो, समारोहहरूको मर्यादा उहाँले राखेको जस्तो लाग्छ मलाई।
हिजो एउटा समितिको बैठकमा नोकझोक जस्तो देखियो। तपाईँ जुन निकायबाट रिटायर हुनुभयो उच्च तहमा बसेर, त्यही निकायको उच्च व्यक्ति भनौँ दानबहादुर कार्की र अहिलेका चल्ता फुर्ता सांसद भनौँ एकजना खगेन्द्र सुनारजी नोकझोक जस्तो भयो। उनले भन्थे कुन भिटामिन पाइन्छ सुन्तलामा, स्याउमा पाइन्छ, मुजामा जुत्तामा के को भिटामिन पाइँदो रहेछ, 3 करोड रुपियाँ प्रहरी प्रमुखकै घरबाट फेला पर्यो अरे भन्ने किसिमको आशयको अभिव्यक्ति दिइसकेपछि प्रहरी प्रमुखको जवाब थियो, यो कर्तव्य पुरा गर्नभन्दा त क्रान्ति गर्न पो सजिलो हुन्छ क्या, आलोचना गर्न पो सजिलो हुन्छ क्या भन्ने हिसाबले व्यङ्ग्य दिनुभएको थियो। खास के हो यो नोकझोक चल्छ के हो?
सजिलो छ, सजिलो छ। तपाईँले म माथि आरोप लाउनुहोस्, तपाईँलाई के पनि हुन्न। त्यसमा पनि तपाईँ सांसद के हुने, तपाईँलाई छुने कसले? म माथि तपाईँले जे लगाइदिए पनि हुन्छ आरोप।
उहाँले भन्नुभएको थियो फेरि सिडिओलाई एसपीलाई घिसार्छु भन्ने पनि आज त फेरि मिठा कुरा रहेछन् भन्दै हुनुहुन्थ्यो। फेरि
सही कुरो गरे हो नि त आइजी साहबले, मलाई त चित्त बुझ्यो। हेर्नुहोस्, अरे पद, हामीले त्यो पदलाई धेरै मान्छौँ कि प्रतिनिधि सभाको सदस्य दुई चारजनाले चाहिँ नि मनोनित गरेर भएको है होइन, उहाँ जनताले भोट हालेर उहाँलाई चाहिँ नि जिताएको। उहाँको प्राथमिकताको क्षेत्र धेरै छन्, उहाँको बिजनेस धेरै छन्, जनताको समस्या हो उहाँको बिजनेस। उहाँको प्राथमिकताको क्षेत्र भनेको उहाँको क्षेत्रको समस्या हो। यहाँ त क्षेत्र कहाँ छ हेर्नुहोस् त। एसपीलाई घिसार्छु त्यस्ता शब्द त्यो पदले, म व्यक्तिको नाम लिन्न, उहाँ त व्यक्ति हो, उहाँले धारण गर्नुभएको पद हो, त्यो पदले सुहाउँछ भनिदिनुहोस् त मलाई, सुहाउँछ? एउटा एसपी एकछिनलाई मानौ चुक्यो रे, ल सिन्धुलीको एसपी चुक्यो रे मानौ, क्षेत्रीय प्रहरी के अरे प्रादेशिक प्रहरी छ, त्यो डिआई साहबको मूल्याङ्कन पनि, प्रादेशिक प्रहरीको डिआई साहबको मूल्याङ्कन पनि उसको क्षेत्रमा घटेको घटनाको सफल अनुसन्धानमा भर पर्छ। मूल्याङ्कन हेर्नुहोस्, मूल्याङ्कनका त्यहाँ महलहरू हुन्छन् के, मूल्याङ्कन गर्ने महलहरू हुन्छन्। ती महलमा जब सुपरीक्षण गर्ने व्यक्तिले अङ्क हाल्न थाल्छ नि, यो घटनामा पनि त्यो सफल छैन है, यो घटनामा पनि सफल छैन, यसमा सफल छ, यसमा यो कमी छ है, त्यसरी हाल्छन् के, अभिलेख हुन्छ। हेर्नुहोस् है, भनेपछि प्रादेशिक प्रहरी छ, प्रहरी प्रधान कार्यालय सिँगै छ, हो कि होइन? गृह मन्त्रालय उहाँकै सरकार हो। फेरि कहीँ त्यहाँ त्रुटि भयो कि गल्ती भयो कि हिरासत व्यवस्थापनमा अन्य ठाउँहरूमा पनि कमजोरी छ, किनभने हामीसँग हिरासतै त्यस्तै छ। सरकारले बनाउने त प्रहरी प्रधान कार्यालयले होइन नि त, स्रोत जुटाइदिने हो अनि प्रहरीले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो।
स्रोत साधनै कम छ।
कस्टडी म्यानेजमेन्ट अफसर हुन्छ होइन, उसले ट्रेनिङ प्राप्त हुन्छ, उसले हेर्छ, तर कस्टडी पनि त सुरक्षित चाहिँ हुनु पर्यो नि त। अब कमजोरी पनि हुन सक्ला, मैले भने नि अघि सक्ला, मलाई त्यो ठ्याक्कै थाहा छैन, फेरि अन्य ठाउँको बारेमा मैले तपाईँलाई बोलिरहेको छु। कमजोरी विगतमा भएका पनि हो, विभिन्न कारणले, आफ्नै कमजोरीले, आफ्नै कारणले मात्र भएको छैन, पूर्वाधारको कारणले गर्दा पनि भएको छ। हाम्रो सावधानीमा हामी चुकेका छौँ, तर रिपोर्ट गर्ने ठाउँ त छ त, मानव अधिकार आयोग छ, हनन भयो है हाम्रो, त्यो प्रक्रियाबाट जानुपर्छ कि घिसार्ने होइन त्यो एसपी साहबलाई। तपाईँ बोल्न त बोलिदिनु भयो, मान्यजीले त बोलिदिनु भयो, सक्नुहुन्छ घिसार्न, सक्नुहुन्छ भने त्यस्ता कुराहरू बोल्नुहुन्न उहाँहरूको मुखबाट। हेर्नुहोस्, कानुन बनाउने सदस्य हो उहाँ।
राज्यसभाका सांसदहरू किन एकपछि अर्को विवादित अभिव्यक्ति मात्रै दिन्छन्,
कोही कोही गएर आर्मीलाई चाहिँ नि पुरा थर्काउनुहुन्छ, त्यो त
थर्काइराखन्, पर्खाल भर्काउन् भन्छन्, फेरि गएर राज्य ऊ रुन्छन् फेरि इन्टरभ्यूमा गएर, के हो खास यो?
कमलजी त्यो आर्मीलाई थर्काएको त्यो के अरे फुटपाथ व्यापारीसँग बाज्या जस्तो हो र फुटपाथ व्यापारीको
त्यस्तै मानेछन् कि, त्यस्तै मानेर हो कि उनले अझै पनि म नगर प्रहरी नै छु जस्तो मानेछन् क्या, के सांसद भएको बिर्सेछन् क्या?
अब ओहदा सांसद पुगिसक्नुभयो होइन।
उहाँले बिर्सिनु भयो होला नि।
अब हेर्नु न, अब कमलजी हामी अब समन्वयनमा कमी भएको भन्ने कुरा बुझियो। पछि कर्नेल साहब आउनुभयो कि कर्नेल साहबको फोन आएपछि त्यो समस्या समाधान भयो। त त्यतिको लागि एकछिन एकै दिनको लागि धैर्यता पनि हामीसँग छैन।
आफै आउनुभयो
म आएँ अब भत्काएर जान्छु, म हुँदैन भत्काएर जान्छु। ल हेर्नुहोस् त के हो त्यो जिद्दी गर्नुभएको उहाँहरूले, अलिकता सुन्दा पनि शोभनीय देखिएन के। 1 घन्टा 2 घन्टा 4 घन्टालाई एक दिनैको लागि चाहिँ कुर्दिनुहोस् न। वर्षौँ बित्या थियो नखोलेको, राम्रो काम हो त्यो, मैले बुझ्दाखेरि राम्रो हो त्यो। ट्राफिक व्यवस्थापन त्यहाँ जहिले पनि अप्ठ्यारो थियो अरे, राम्रो हो त। तर त्यहाँ चाहिँ नि वन्यजन्तु छन्, हिंस्रक जन्तु छ त्यहाँ, चितुवा छ, बाँदर छ, भालु छ, मृग छ, भालु होइन मृग छ अरे त्यहाँ।
हो।
अनि यिनीहरूको पनि त व्यवस्थापन हुन्छ होइन। अब कन्सेन्टिना वायर होला एकैछिनमा घेर्नको लागि, वाल हामीले लगाउन सक्दैनौँ, 10 दिन लाग्ला 12 दिन लाग्ला, तर आर्मीले त आफूसँग भएको कन्सन्टिना वायरहरू ट्याक्क लगायो भने पनि त त्यो त सुरक्षाको दृष्टिकोणले होइन, जानवरहरू बाहिर जान सक्दैनन्, घटना हुन सक्दैन। अलिकति धैर्यता, समन्वय। अब हामी पनि म पनि जिल्लामा हुँदा सिडिओ साहब र म एउटै गाडीमा हिँड्थ्यौँ, धेरै जिल्लाहरूमा एउटै गाडीमा हिँड्थ्यौँ। आर्मीको कार्यक्रममा हामीलाई पनि निम्ता हुन्थ्यो। सेन्ट्रीले त चिनेको छ नि हामीलाई, सेन्ट्री आर्मीको त्यो ब्यारेको सेन्ट्रीले चिनेको छ नि म को हो, मेरो छेउमा को हुनुहुन्छ, सिडिओ साहब हो, चिन्छ उनीहरूले। तर आदेश नआइकन हामीलाई जानै दिन्थेन, कुर्थ्यौँ हामी। हो ढिलो हुँदा हामीहरू अलिकति रिसाएर फर्क्या पनि छौँ सिडिओ साहब र म। पछि अब उहाँहरूले सरी सर अलिकति यहाँ कम्युनिकेसनमा ऊ भयो भनेर अब त्यस्तो हुन्छ त, अब के गर्ने भनेपछि यो फुटपाथेलाई तानेर चाहिँ नि घिसारेर चाहिँ नि के अरे सडकमा लडा जस्तो हो र आर्मीलाई होइन नि। अब कोही के गर्नुहुन्छ कोही के गर्नुहुन्छ, फेरि धेरै हुनुहुन्न यस्तो गर्ने, 3-4 जना 5 जना, उहाँहरू त भोलि ड्यामेज होला होला, ल 4.5 वर्षपछि ड्यामेज होला रे, पार्टी ड्यामेज हुनु त भएन नि कोही व्यक्तिको कारणले गर्दा।
ए उहाँहरूकै कारणले राजसभा ड्यामेज हुने सम्भावना बढ्यो।
ड्यामेज भन्न खोजे होइन, उहाँहरू त ड्यामेज होला, पार्टीको त इमेज उहाँहरूको यस्ता गतिविधिले गर्दा राम्रो हुन्न नि। मैले ड्यामेज भन्ने त उहाँहरूको व्यक्तिगत के त्यो
अब स्थानीय चुनावमा या प्रदेश चुनावमा राजसभाको यही किसिमको उभार आउला। अहिले त तिजका गीतहरू पनि सुन्ने भने सरकारको आलोचना छ, ग्यास पाइएन, यो रियालिटी पनि हो। फेरि आलोचना भन्दा पनि महँगी भयो, 4-5 महिनामै सरकारको यति आलोचना भएको छ नि, यो आलोचनाको वेग हेर्ने भने ओलीलाई आलोचना हुन 8-10 वर्ष लाग्यो, अरू नेतालाई पनि 5-7 वर्ष त जनतन आलोचना गर्न सकेनन् मान्छेले, केही गर्छन् कि तर यो त 5 महिनामा जुन आलोचनाको ग्राफ यसरी बढिरहेछ नि,
नै धेरै छ हो। अहिले 81 होइन, 5 महिनामा पनि होइन कि मैले बुझेसम्म यो 4 महिना त नाग्यो होइन, 4 महिना नाग्यो होइन, यो 2 महिना यता आएर, किनभने 2 महिना अगाडिसम्म त एकदमै सरकारको बारेमा हाम्रा सांसदहरूको यस्ता गलत हरकत पनि देखिएको थिएन, कम थियो, एकदम कम थियो।
हो कम थियो। अनि मान्छेले पनि 100 दिन त कुरौँ न भनी पनि रहेको थियो फेरि, हो कुरे हो
कुर्थे, कुरे पनि सांसदहरू पनि यसरी उहाँहरूको 2-4 जनाको प्रस्तुति थिएन, हेर्नुहोस् है, त्यस्तो थिएन। अहिले आएर के भयो भन्दाखेरि अब यही बेला संयोग हो कि के हो, अथवा 2 नम्बरीहरूले यहाँ त जोड घटाउ कहाँ कसले के गरिरहेछ यो बुझेर हिँड्नुपर्ने अवस्था आयो कि कहीँ सरकारलाई कमजोर बनाउन, सरकारको सर्भिस डेलिभरीमा सरकार चाहिँ कमजोर छ है भनेर देखाउन कहीँ आपूर्तिमा केही समस्या निम्ताइदिए कि भित्रैबाट, किन हो त आखिर के हो? 2 महिनासम्म ठिक, आखिर यो त हर्मुजको समस्या त यो 2 महिनाभित्रको त होइन नि, यो त धेरै भइसक्यो नि, कति 4-5 महिनै नाघिसक्यो,
होइन। त्यो माथि नेपालमा जति आइरहेको ग्यास हो त्यसमा घटी भएन, कमी छैन भनेर सरकार बोलिरहेको छ फेरि।
त्यसमा कमी नै छैन, कमी नै छैन, हो कमी नै छैन। ठ्याक्कै समस्या किन आयो त्यहाँ
अनि कमी छैन भने जनतामा कसरी पुगेन हो? यो हो क्या मेन प्रश्न अहिले।
हो? त्यसले गर्दा के हो म त बुझ्न त उहाँहरूले अब पक्कै पनि आफ्ना मातहतका निकायहरू कतै चुकेका त छैनन् भन्ने त।
फेरि एउटा जिल्लामा मात्रै भए कालोबजारी पनि भन्नुहुन्थ्यो होला, एउटा जिल्लामा मात्रै अभाव भए कालोबजारी गरे त्यो जिल्लाकाले भन्नुहुन्थ्यो, देशैभरि छ फेरि यो चाहिँ।
हजुर हजुर, सबैतिर छ, सबैतिर छ।
प्रधानमन्त्रीको यो परराष्ट्र नीति पनि फेरे जस्तो छ। पहिला चाहिँ समान स्तरका मान्छेसँग मात्रै भेट्छन् बालनले, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले मात्रै भेट्छन् भन्ने कुरा थियो। उहाँबाट सचिवहरू आउन खोज्दा पनि भारतबाट विजय मिश्रीहरू आउन खोज्दा पनि होइन भेट्दैनन् भने, सामूहिक राजदूतहरूलाई पनि सामूहिक भेटिदिन्छु भने, फेरि पालैसँगै भेटे, भारतकासँग भेटे, चिनकासँग भेटे, अमेरिकासँग भेटे, फेरि अहिले चाहिँ त्यो परिदृश्य फेरिएको जस्तो देखिन्छ।
परराष्ट्र मन्त्री बेगरै भेटिरहेछन्। यो के भइरह फेरि?
यस्तो होइन, यस्तो हेर्नुहोस्, यो समयले, समय हो कि सबै कुरा, समयले गल्यो भन्न मिल्दैन।
4 महिनामा बालेन गलेका हुन् कि के हो? गली छ कि प्रधानमन्त्री?
यसलाई गल्यो भन्दा पनि सुन्नुहोस् न, गल्यो भन्दा पनि एउटा के हुन्छ भन्दाखेरि भर्खरै सत्तामा आएको नयाँ होइन, भर्खरै सत्ता सम्हालेको नयाँ प्रधानमन्त्रीज्यूले राज्य व्यवस्था सञ्चालनका प्रक्रियाहरू बुझ्न अलिकति समय लाग्छ।
यथार्थता थाहा पायो भन्ने कुरा
यहाँ त 5 पटक भएका, 4 पटक भएकालाई त अब यो अवस्था छ। उहाँ त भर्खर आउनुभयो नि नयाँ, पृष्ठभूमि त मेयरको हो नि त।
हो।
मेयरको कार्यक्षेत्र भनेको त एउटा नगरपालिका त हो नि, यो त राष्ट्रकै हो त। भनेपछि उहाँ हिजो उहाँले पनि अध्ययनको क्रममा हुनुहुन्थ्यो कि उहाँले पनि बुझिराख्नु भएको थियो कि राज्य सञ्चालनका प्रक्रियाहरूमा कसरी प्रधानमन्त्रीको के भूमिका हुन सक्छ होइन, के गर्दा चाहिँ नि ठिक हुन्छ भनेर उहाँ पनि सल्लाहमै हुनुहुन्थ्यो होला। अब अहिले के भयो भन्दाखेरि परराष्ट्र नीतिमा अहिलेको सरकारले अलिकति लिनियन्ट चाहिँ नि हुन खोजेको हो कि होइन, अलिकति सफ्ट हुन खोजेको हो कि होइन। किनभने हामीले त कमलजी, हाम्रो त परराष्ट्र नीतिमा छिमेकी फर्स्ट नीति हुन्छ कि, जहाँ पनि छिमेकी फर्स्ट नीति हुन्छ हेर्नुहोस्। किनभने अन्य देशहरूसँग हाम्रो भोलिका दिनमा पनि सम्बन्ध हामी राख्न सक्छौँ होइन, तर छिमेकी त हामीलाई then and there चाहिन्छ, तत्काल चाहिन्छ। एउटासँग 1414, अर्कोसँग 1880 किलोमिटर सिमाना जोडिएको छ। भनेपछि प्रत्येक पल हाम्रो मुलुकको आन्तरिक सुरक्षा, राष्ट्रिय सुरक्षा, उनीहरूको पनि आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षा महत्त्वपूर्ण चाहिँ हुन्छ कि हेर्नुहोस्। त्यसले गर्दा अहिले अब प्रधानमन्त्रीजीले पनि अब त्यो कुरा धेरै अब बुझ्नुभयो होला, अलि मेच्योरिटी पनि आउन सक्छ नि, किनभने भर्खरको युवा केटा हो होइन। परराष्ट्र नीति भन्ने कुरा त तपाईँको परराष्ट्रको ज्ञान त मेयरमा त लिन पर्दैन नि, अहिले आएपछि हो सबै कुरा क्षेत्रहरूमा जानकार हुनुपर्ने हुन्छ होइन। अहिले चाहिँ नि यो दुवै छिमेकी हाम्रो पहिलो प्राथमिकतामा पर्नुपर्छ भनेर अहिले सामूहिक भेटघाटबाट एकल भेटघाटमा आउनुभयो उहाँ। यो राम्रो पनि हो। यसले गर्दा दुई देशको बिचमा द्विपक्षीय सम्बन्ध अझ सुमधुर हुन्छ होइन। तपाईँको भारतीय राजदूतको चाहिँ नि अभिव्यक्ति चाहिँ नि हेर्नुहोस्, त्यसपछिका वातावरणहरू पनि एकदमै पोलिटिकल के त्यो वातावरण पनि मैले कन्ड्युसिभ देख्छु, अलिकति हेल्दी देख्छु, फाइदादायक मैले देख्छु। फरेन मिनिस्टर पनि भारतको आउने भन्ने कुरा छ होइन। बिमस्टेक यो के अरे तपाईँको, सरी मैले अस्ति एउटा गल्ती बोलेँ, बिमस्टेक सम्मेलन त उहाँ ताजिकिस्तानमा कि कहाँ हुँदैछ के अरे, भारतमा त एउटा ठुलो कार्यक्रम हुँदैछ नि जलवायु सम्बन्धी, यो के अरे एउटा कार्यक्रम हुँदैछ नि हजुर, होइन यो अहिले भारतमा पनि हुँदैछ नि, के कार्यक्रम एउटा चाहिँ हुँदैछ नि, त्यसमा चाहिँ नि भारतले निम्ता दिने भन्ने कुरा मैले सुनेको छु होइन।
टर्कीमा होला।
नेपालको पिएमलाई अब विदेश मन्त्री पनि आउने भन्ने कुरा सुनिएको छ। यो के हो भन्दा हामीलाई छिमेक नीतिलाई हामीले चाहिँ नि प्रायोरिटी दिनुपर्छ हेर्नुहोस्।
जुन हिसाबले भारतपछि रवि लामिछाने चीन जाँदैछन्, केही राजनीतिमा केही फेरि उनी चाहिँ प्रधानमन्त्री बन्ने जो इच्छा शक्ति देखाउन सक्छन्?
होइन त्यस्तो होइन, त्यस्तो मलाई त लाग्दैन त्यस्तो। मलाई रविजीले त्यो सोच राखेर चीन जाँदै हुनुहुन्छ भन्ने त मलाई त बरु भारत जाँदाखेरि बडा हल्ली खल्ली भयो, किनभने हिजोका दिनमा त हाम्रो नेता भारत जानै हुन्न थियो, लौ अब सरकार चाहिँ नि तर रविजीले त स्पष्ट बोल्नु भएको थियो।
परिवर्तन भयो।
मैले के भनेको थिएँ त्यो बेला तपाईँहरूसँग, रविजी आउनुहुन्छ भारतबाट, उहाँको पहिलो प्रेस मिट सायद एयरपोर्टमा हुन्छ, उहाँले आफ्नो स्पष्ट धारणा राख्नुहुन्छ, उहाँले क्लियर गरिदिनु भयो। यो सरकारको विकल्प अहिले केही पनि छैन भारतबाट आउँदा। चिनलाई त चिनले चाहिँ नि कम्युनिस्टै शासन होस् भन्ने त चाहन्छ, तर भित्रै नेपालको राजनीतिमा हस्तक्षेप गर्नु उसले चाहँदैन। त्यस्तो बुझ्छु है म।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।